चाहिँ
तँ साले त दुनियाँको घोडा हुँदै घरमा ल्याउने ओइ यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, उयो छोरो भित्तामा त माझामा अनि उतापट्टि गोरे साला
तिमीहरू चाहिँ दमिलेसम्म नपुगेको यहाँ आइज, यहाँ आइज न, यहाँ आएर सुतेको थियो, मसँग सुतो, चुप, मसँग सुतेको थियो।
के को चुप।
भान्जा तपाईँको श्रीमती उहीँ हो नि,
हजुर।
तपाईँको श्रीमान पहिलाको त उहीँ हो नि होइन? अनि अब तपाईँलाई अब पहिला अब हामीले देख्दाखेरि चाहिँ अब जे होस् अब राम्रै थियो जस्तो लाग्यो होइन? अब के भयो, कसरी मिलेन, के कुरो मिलेन, अब नानीहरू छोड्नुको कारण के भयो होइन? अब त्यसमा अब घर व्यवहार के कस्तो होइन? अब त्यसमा चाहिँ अब केमा चित्त बुझेन चाहिँ हिँड्नु भयो?
त्यो यस्तो थियो, यहाँनिर त्यो पहिला भनेको ठिकै ठिकै थियो। अब पहिले भनेको नराम्रो त सबैलाई थाहा थिँदै थियो, कतिसम्म दुःख दिएको थियो, कतिसम्म टर्चर दिएको थियो भनेर त होइन, कतिसम्म खान्थ्यो भनेर। तर पछिबाट अलिक राम्रो भइसकेपछि नि म अब गरी खाएको मान्छे बसिराखेको मान्छेलाई जसो यताबाट कुरा यहाँ तल घरबाट कुरा लगाएपछि उताबाट कुरा लगाएको जताबाट यताबाट कुरा लगाएको लगाए गरेपछि उताको कुरा सुनेर चाहिँ यता कुरा लाएर यता मैले भनेको नमानिकन बारम्बार त्यही टर्चर दिएपछि चाहिँ म हिँड्नु बाध्य भएको हो। यताबाट यहाँबाट कुरा लगाएको लगाएकै गर्ने, यहाँ तल उसको पहिलेको यहाँको घरबाट त्यहाँबाट हो त कुरा लगाएपछि चाहिँ उसले मलाई टर्चर दिएको दिएकै गर्ने फोनबाट, यस्तो उस्तो भेट्नु गइस् यहाँ त्यहाँ, म त त्यो आएको थिइनँ, भेटेको पनि थिइनँ। यहाँ गएर भित्रिस ओरिस गरिस गइस खाइसके त्यो दुई चार दिन बसेर बिताइसकेपछि के खोज्नु आएको मेरो घरमा भनेर भन्ने, तर म त यहाँ आएको थिइनँ नि त, हो त्यही भएर म हिँड्नु बाध्य भएको हो।
अनि त्यहाँ अब आएको थिएन भनेदेखि घरमा 6 दिनसम्म चाहिँ कहाँनिर गएको थियो बच्चा छोडेर?
त्यो कुरा चाहिँ त देख्ने चाहिँ को थियो त? देख्ने को थियो?
छन् मान्छे, छन्, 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 देख्ने मान्छे छन्।
देख्ने मान्छे ल्याऊँ न त, यहाँ देख्ने मान्छे ल्याऊँ, ल्याउनु पर्थ्यो नि त देख्ने मान्छे।
6 दिनसम्म चाहिँ घर छोडेर चाहिँ कहाँ चाहिँ गइयो?
त्यही त यहाँ देख्ने मान्छे ल्याउनु पर्यो नि त।
तैँले पनि भनेकी थिइस् कि तेरो सासू बिर्तामोडमा आएको थियो, मलाई लिन आएको भेटेको हो भनिस् हो हो हो।
आएको हो भनेको हो, एक दिन भेटेको हो, भेटेर गएको हो भनेकै हो, मैले नभनेको होइन, भनेकै हो, मैले त्यो कुरा त भनेकै हो।
त्यति बेला अनि मलाई रिस उठ्यो,
बिर्ता मोडमा यहाँबाट हाम्रो गाडी छ, गाडीमा जाँदाखेरि भेट्नु बोलाएर मैले भेटेकै हो भनेर मैले त्यो कुरा भनेकै थिएँ।
मलाई रिस उठेपछि त्यही त भेटिस् अनि
त्यहाँदेखि यहाँ आएर भित्रिएको सिन्दुर पोते हालेको, बाख्रा काटेर खाएको, कुखुरा काटेर खाएको चाहिँ कसले दिएको?
हालिस्, अनि हालिस्।
त्यो देख्ने मान्छे ल्यायो यहाँ।
त
तिमीलाई जस्तो बोल्न आउँछ क्या हामीलाई पनि?
मलाई पनि आउँछ, तँलाई मात्रै आउँदैन, मलाई पनि आउँछ, मलाई पनि आउँछ।
हो आउँदैन, मुख छ सबैको, बोली आइहाल्छ नि, किन आउँदैन?
र फागुन 1 गते चाहिँ कहाँनिर थिइस् त? फागुन 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गतेको दिन तँ घरमा पुगेको थिइस् होइन?
घरमै थिएँ म, हो म घरमै थिएँ, घरमै थिएँ म, घरमै थिएँ।
अनि
को छ यहाँ आइज त, यहाँ आइज।
अनि त्यहाँबाट मैले फोन गर्दाखेरि मेरो उयो फोन सबै ब्लकमा हालिदिएको छ।
कसले हालेको छ ब्लकमा?
मैले फोन गर्दाखेरि कि विष्णुकोमा उयो भन्नुपर्छ कि कान्छीलाई भन्नुपर्छ, त्यो पनि 2 मिनट हो ज्यादा बोलेको, त्यहाँभन्दा बोल्दै नबोल्ने।
फोन त अनि राम्रो गर्नु पर्यो नि त, बुढीलाई राम्रो गर्नु पर्यो, बुढीलाई राम्रो गर्नु पर्यो नि त।
यो केटा होइन, तँलाई मैले नराम्रो के चाहिँ गरेको?
व्यवहार कस्तो गरिन्थ्यो व्यवहार? तिमीहरूले राम्रो गरेको थियो मलाई कहिले? तिमीहरूले राम्रो गर्यो कहिले?
होइन,
बसिन्जेल
होइन, तँलाई मैले नराम्रो चाहिँ के गरेको? तँलाई खाना लाउन दिन सकेको थिइनँ कि तँलाई केमा चाहिँ कम थियो?
खाना लाउनु केमा चाहिँ दिएको थियो?
तँलाई केमा चाहिँ कम थियो?
एउटा लुगा लाउनु मेरो माइतीकै भर पर्ने चाडबाड आउँथ्यो, माइतीले नै लगाइदिनु पर्थ्यो, मिठो मसिनो खानु पर्थ्यो, तिमीहरूको बदन शरीर खानु पर्थ्यो।
ए
किन थाहा नपाएको कुरा हो?
ए खाना खा ए
तिमीहरूको स्वयं भाइ खोइ भाइ ल्याऊ त यहाँ भाइ।
तँलाई भाइ पनि चाहियो?
तिमीहरूलाई सुन चाँदी को कसलाई चाहिएको थियो? तपाईँ पनि आउँदा हुन्छ। सुन चाँदी कति लगाइदिएको छ अरे मलाई? त्यो कुरा पनि आउँछ यहाँ।
आउँछ आउँछ आउँछ, आउँदैन, आउँछ।
मिडिया छ, मिडिया मैले पनि हेरेको छु त्यो भिडियो, त्यो भिडियो नि मैले नि हेरेको छु। तिमीहरूले लगाइदियो, तिमीहरूले सिन्दुर पोते गरिदिँदाखेरि नि, सिन्दुर पोते गर्दा तेरै साडीमा सिन्दुर पोते गर्दैछस्, बुझिस्? साडी त्यही साडी मैले धोएर तँलाई जिम्मा लगाएको छु फेरि। मलाई सिन्दुर पोते गरेको तेरो दलेको त दलेको साडी सुद्धा लाएर सिन्दुर पोते गरेर भित्रेको मान्छे थिएँ कि म, तर भित्रिँदाखेरि पनि त्यो साडी घरमा आएर धोएर मैले जिम्मा लगाएको थिएँ। त्यतिसम्म एउटा मुला धागोको त्यहाँनिरसम्म दिएर गर्नु सकेन, भित्राउनु सकेन। अहिले यहाँ आएर सुन चाँदी खोज्ने भएको
अनि तेरै माइतीले मात्रै सबै थोक दिएको होइन?
गरेछ, जे गर्नु पनि मेरै माइतीले अगाडि सरेर गर्दैछ।
सबै त होइन,
तिमीहरूलाई त गरिदिएकै छैन, गर्दै छैन नभन, तिमीहरूलाई गरिदिएको थियो।
तेरै माइतीले सबै थोक गरेको छ होइन? अनि त्यसो भए मैले कमाएको ले न त पैसा, मैले कमाएको पैसा ले न त, मैले कमाएको पैसा ले।
के कमाएको? के कमाएको? कमाएको खोइ? तिमीहरूलाई गएको ऋण चाहिँ कसले तिर्थ्यो?
अब म
गएको ऋण कसले तिर्यो? तिर्नु पर्थ्यो? तिमीलाई दुःख गरेर कसले पठायो विदेश?
आफैले तिरिरहेको छु, म आफैले तिरिरहेको छु, बुझिस्?
दुःख गरेर चाहिँ कसले पठाइदियो विदेश? दुःख गरेर चाहिँ
तँ साले त दुनियाँको घोडा हुँदै घरमा ल्याउने ओइ यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न, यहाँ सुन, मेरो कुरा चाहिँ सुन।
तिमीहरू चाहिँ दमिलेसम्म नपुगेको तिमीहरू झन्। ए तिमीहरू झन् चाचाराउराको घोडा भएर हिँड्दा भयो।
तँलाई कलकत्ताको त्यो के अरे त्यो ट्र्याक्टर
तर त दुनियाँको कुरा सुनेर के खोज्नु यहाँ न्यु खोजिराख्नु आएर दुनियाँको कुरा सुनेर अझ जे भन्दा नि भइहाल्यो नि, गिराउनु छ, गिराउनु छ भन्नु छ।
तँलाई न्यु खोजेको होइन। यहाँ आइज भाइ, यहाँ आइज।
तैँले देखेको हो कि होइन त्यो कलकत्ताको ड्राइभर आएको? अँ हो।
घरमा आउँथ्यो होइन? घरमा आएर सुतेको थियो?
तँ उयो छोरो भित्तामा, तँ माझामा, अनि उतापट्टि गोरे साला।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज न, यहाँ आएर सुतेको थियो? मसँग सुतो, चुप, मसँग सुतेको थियो?
के को चुप, के को चुप, के को चुप?
नानीलाई बोल्नु हुँदैन, नानीलाई बोल्नु हुँदैन। सिकाएर ल्याएर यहाँ बाटो गएर बोलेर हुन्छ?
के सिकाएको मोज मस्ती गरी साले कुकुर नि, अनि अहिले तँलाई सिकाएर ल्याएको भयो?
यहाँ आइज नानी। अनि तिमीहरूले चाहिँ के गरेको थियो?
मोज मस्ती
सिकाएर ल्याएर दुनियाँ केटाकेटीलाई जे पनि सिकाएर भने यहाँ नानी आएको थियो घरमा?
दुनियाँको घोडा भई साले कुकुर नि,
घरमा आयो? घरमा आएको थियो थिएन भन त?
इज्जत बिज्जत नभएको साला कुकुर नि, भालु नि।
घरमा आएको थियो थिएन? घरमा आयो मान्छे? घरमा आएको थियो?
अहिले तेरो अनि कसले सिकायो, कसले सिकायो तँलाई?
अनि के भन्नु सिकाएर ल्याउनु त नानीलाई चाहिँ बाटो बाटोमा नाना थरी भनेर
कसैले पनि सिकाएको छैन, देखिँदैन।
नसिकाएको भने घरमा मान्छे आएको देखिँदैन, एक्लो छोरी भनेर थाहा हुँदैन दिमाग थरी भनेर।
अगाडिको ढोका लगाइदिने, पछाडिको ढोका खुल्ला पारिदिने, जब गोरे आउँछ त्यहाँ चुप्प लाउने, मोज मस्ती गर्ने, बस्ने, होइन?
तिमीहरूको त नाना थरी कुरा गरेर हुँदैन के? तिमीहरूको जे कुरा गर्ने छ त्यो कुरा नाना थरी दुनियाँको कुरा सुनेर हुँदैन।
होइन,
त्यहाँ गाउँमा गएर दिनु को गएको थियो अरे यहाँबाट?
मेरो सम्पत्ति त्यसरी नै खाएर सकाएको छस् र मेरो सम्पत्ति यहाँ निकाल। अब
तिमीहरूको सम्पत्ति के थियो? के दिएको थियो तिमीहरूको सम्पत्ति?
केही छैन मैले।
तिमीहरूको बाउको के थियो? के तिमीहरूको बिहामा कति खर्च लागेको थियो त्यो देखा त यहाँ मलाई। तिमीहरूलाई के को सम्पत्ति चाहिएको र त?
त्यो होइन, मैले पठाएको पैसा र तेरो ऋण,
पैसा तेरो पैसा होइन, तेरो पैसा होइन। तँ विदेश जाँदाखेरि तँलाई कसले पठायो विदेश?
तैँले काटेको ऋण, बुझिस्?
तँलाई विदेश कसले पठायो? विदेश कसलाई पठायो?
के
कसले पठायो?
त्यो ऋण त म तेरो बाउले मासाले, तेरो बाउले, तेरो बाउले पठायो, तेरो बाउले पठाएको छ मलाई यहाँ।
विदेश जाँदाखेरि तँलाई पैसा कसले खोजेर पठायो त्यो भन्न। पठायो मेरो बाउले नै पठायो, मेरो आमाले पठायो, बुझिस्? तैँले पैसा खोजेर तेरो आफन्तले पैसा लगाइदियो? तेरो आफन्तले पैसा लगाइदियो भन्, भन्न, तेरो आफन्तले पैसा लगाइदियो?
तैँले चाहिँ गरिस्, तैँले चाहिँ गरिस्?
मैले नै गरेको छु, मेरो माइत र मैले गरेको हो तँलाई दुःख, बुझिस्?
अनि पैसा चाहिँ कसले तिरो?
एकछिन तपाईँहरू
मेरो माइत र मैले यति कुरा सुन,
पैसा चाहिँ कसले तिरो?
यता सुन्नुहोस् न
विदेश जाँदा तँ दुःख गरेर अहिले दुई चार पैसा कमाइस्, त ठुलो कुरा गरिस् होइन, भयो यति मेरो सम्पत्ति भनिस्।
पैसा चाहिँ कसले तिरो भन्न?
तर विदेश जाँदाखेरि तेरो आफन्तले कति पैसा लगायो त्यो भन्, भन्, तेरो आफन्तले कति पैसा लगाएर सहयोग गरेर पठायो विदेश?
के म आफै खोजेर गएको छु, म आफै खोजेर गएको छु, म आफै
भन् त, भन् त।
बहिनी, एकछिन सुन्नुहोस् न, हल्ला नगरौँ कि, एकछिन म तपाईँ नबोल्नु न
खोजेर गएको छु, बुझिस्? म आफै खोजेर गएको छु पैसा, बुझिस्?
तेरो त पैसा पठाइस्, त्यति बेला पठाउँदाखेरि तेरो भाइले मलाई ल्याएको 7 दिनमा छोडेर गयो साले। 18 दिनसम्म तेरो लिम्बुनी केटी ल्याएर आउँदाखेरि केही भन्नु सकिस्? तेरो भाइले ल्याएर 18 दिन त्यही बुहारी हुँदा हुँदै घरमा ल्याएर सौदा राखेर 18 दिन सुताउँदाखेरि के बोल्नु सकिस्?
धेरै नपर्की, धेरै नपर्की।
साले भेटिस् ढुङ्गाले फेरि तेरो आफ्नो नलबार के देख्ने मान्छे साले गाउँ छैन फेरि।
के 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 अरे, के अरे?
के साले साले ठुलो कुरा गर्छिस्, ठुलो कुरा गर्छिस्।
हान त ढुङ्गाले, हान त,
18 दिनसम्म राख्दाखेरि बोल्नु सकिस्?
हान त ढुङ्गाले।
18 दिनसम्म बोल्नु सकिस् त्यति बेला? भन्नु, 18 दिनसम्म बोल्नु सकिस्?
बहिनी,
नभएको कुरा कहाँ गर्दा? मलाई ल्याएको 18 दिनमा छोडेर जाँदाखेरि 18 दिनसम्म घरमा ल्याएर सौदा राख्दाखेरि के बोल्नु सक्यो त्यति बेला?
यहाँ आउनु क्या ढुङ्गा हान्ने मान्छे, यहाँ आउनु, यहाँ।
त्यति बेला के भन्नु सक्यो? अहिले यहाँ आएर एउटा गल्ती गर्दाखेरि नाना थरी भने कालो कुकुरलाई पुज्छु, मान्छे पुज्दिनँ तँलाई भन्ने तिहारको बेलामा तै होइन। अहिले आएर यहाँ उतालेर आउँदैछ, बाँकी कुरा गर्छस् साले। तँ पनि गतिली छैनस्, बुझिस्? तँ पनि गतिली छैनस्, देवसँग दुनियाँको सुन चाँदीको पैसा खाँदै हिँड्ने साले गतिलो छैनस् नि तँ पनि।
तँ त गतिली, तँ त गतिली, म मात्रै होइन के तेरो पोइ, म मात्रै होइन तेरो पोइ,
हामीलाई पनि थाहा छ, सारा दुनियाँ नै मेरो पोइ। लु यहाँ भएको जति सबै मेरो पोइ भयो।
सबै सबै हो, सबै हो, तेरै पोइ हो, तेरै पोइ हुन्छ।
जोसँग बोल्छु त्यही मेरो पोइ होइन? तेरो चाहिँ को त? तेरो त चादरबाट त सस्ने,
पछि त नि,
चादरबाट त सस्ने
त नि, पछि यो ठाउँमा नि त बस्दिनस् है, त भालु नि त यो ठाउँमा नि बस्दिनस्, बुझिस्?
साला। कहाँ चाहिँ बसिस्?
एकछिन एकछिन चुप, एकछिन चुप
बस्नु नबस्नु मेरो ठाउँमा छ,
बस्दिनस् त,
एकछिन चुप लागु त,
बस्नु नबस्नु मेरो ठाउँमा छ।
त दुनियाँको घोडा त साला।
तँ चाहिँ कतिजनाको घोडा बस्छ? आफूलाई चाहिँ थाहा छैन? कतिजनालाई बिगार्दै हिँड्ने भनेर, कतिजनाको नानी फ्याल्दै हिँड्ने भनेर थाहा छैन तँलाई?
भालु
यहाँ तपाईँहरू मात्रै हुनुहुन्न, अरू तपाईँहरूको हेर्नुहोस् न, सबैजना आफ्नो हुनुहुन्छ होइन।
यहाँ तोरी खेल्न आएको होइन क्या हामी,
यहाँ त तिमीहरूको उ त्यो सुन्न आएको होइन हामी, होइन?
यहाँ यिनीहरूको तोरी खेल्न आएको हो हामी यहाँ।
भन्ने कुरा गर्नुपर्छ नि त।
हो यथार्थ
यथार्थ भएको कुरा गर्ने हो।
जस्तै बहिनी, अब तपाईँलाई तपाईँको दुई दुईवटा नानी यहाँनिर अगाडि छ होइन,
तिनवटा।
तिनवटा नानी हो मेरो, दुईटा होइन,
तिनवटा नानी यहाँ अगाडि छ, श्रीमान पनि हुनुहुन्छ। हिजो तपाईँको आफ्नै मान्छेहरू
दुईटा होइन, तिनवटा हो।
तिनवटा हो
हुन् होइन, सुन्नु न, आफ्नै मान्छेहरू, तपाईँले अलिकति ठाउँ राखेर बोल्नु है, बोल्दा चाहिँ ल। मैले सोध्नु खोजेको जस्तै तपाईँहरूको सम्बन्ध हिजो श्रीमान श्रीमती भएरै तिनजना नानी त भएको हो नि त होइन।
भएको हो।
अनि तपाईँले जस्तो यो तपाईँको जीवनमा के गुनासो यस्तो छ जस कारण तपाईँले बुढालाई छोडिदिनु पर्ने स्थिति आयो? तपाईँले अघि भन्नुभयो यतापट्टि यहाँको यहाँ अहिले जोसँग तपाईँ आउनुभयो उहाँको श्रीमतीले मलाई लान्छना लायो भन्नुभयो नि, तपाईँहरूको बिचमा त्योभन्दा किन उहाँले लान्छना लाउनुभयो, कारण के भयो होइन?
त्यो अहिलेको कुरा भयो होइन, यो भनेको अहिलेको भयो। यो अहिले म हिँड्नुपर्ने बाध्यता हो भनेको यो उसले उसको यहाँ तलबाट कुरा लगाइदिएपछि उसले त्यही कुरा सुनेर चाहिँ मलाई टर्चर दिन थालेको हो होइन। त्योभन्दा अगाडि चाहिँ के भन्नुहुन्छ भने अब मलाई ल्याएको 7 दिनमा छोडेर विदेश गएको हो, म बिहे गर्दिनँ भन्दा पनि उसले जबरजस्ती लगेको है मलाई सर। त्यो चाहिँ जबरजस्ती लगेको हो। जबरजस्ती म ठुलो गाउँमा पाहुना जाँदाखेरि जबरजस्ती लगेको थियो। त्यहाँदेखि म गएपछि मेरो मामाहरू मलाई घुराउनु भनेर छुटाउनु भनेर जानु पनि भएको थियो।
मेरो मामाहरू जाँदाखेरि अब म आइसकेपछि म किन जाने, म जाँदिनँ भनेर म बसेको हो। त्यहाँ बस्दाखेरि मलाई ल्याएको 7 दिनमा ऊ विदेश गएको हो। विदेश जाँदाखेरि 2 वर्षमा मलाई खर्च लगाइदिएको भने 500 रुपियाँ हो। 500 रुपियाँ लगाइदिँदाखेरि त्यति लगाइदिएको थियो। त्यहाँदेखि त्यो त्यति बेला अब ऋण सिन केही थिएन, नानी सानो केही थिएन, त मलाई अवस्था पनि भएन। म सानो 14 वर्षको उमेर थियो है त्यति बेला, मेरो 14 वर्ष थियो। त्यहाँदेखि अनि 2 वर्ष गयो। त्यहाँदेखि 2 वर्ष जाँदाखेरि ऋणहरू अब हो त्यति बेला उसैले पठाएको हो विदेश, अहिले जो भन्यो त्यति बेला उसैले पठाएको हो। त्यो त्यति बेला म भर्खर गएको थिएँ। अब म भर्खर जाँदाखेरि पठाउनु कुरा पनि भएन। त्यतिखेर जाँदाखेरि 2 वर्ष बसेर आउँदाखेरि उसले 2 वर्ष बसेर आउँदाखेरि उतैबाट केटी लिएर आएको थियो क्या सर। म थिएँ नि त घरमा, तर थिँदा थिँदै पनि उसले केटी लिएर आएको थियो। लिम्बुनी हो, लिम्बुनी हो, हालेको हो।
सौता हालिदिनु भयो तपाईँलाई पनि?
18 दिन सँगै राखेको हो।
सौता हालेको होइन।
यहाँ सुन्नु, 18 दिन सँगै राखेको हो। त्यति बेला उसको बहिनी पनि छ, म पनि छु र उसको भाइ पनि छ। हामी खाना खाने टाइममा उनीहरू दुईजना हरायो, किनकि त्यो एटिजीको लक मलाई थाहा हुँदैन थियो, उसको मोबाइलको लक मलाई थाहा हुँदैन। त्यो केटीलाई सबै फोन मोबाइल लक त्यो एटिजीको सबै हुन्थ्यो, पैसा सैसा सबै उसकै हातमा हुन्थ्यो, त्यो केटीको हातमा, मलाई हुँदैन थियो। मलाई दिएन पनि उहाँ यहीँ छ, सोद्धा पनि हुन्छ, दिएन त्यो भनेन पनि। त्यहाँदेखि 18 दिनसम्म म जब त्यो उठेर जान्थेँ त्यो केटीसँग गएर सुतिराखेको हुन्थ्यो। अनि खाना खाने टाइममा बेलुका जहिले हराउने दुईजना, प्रत्यक्ष देख्छ, उसको बहिनी पनि छ देख्ने।
देख्नु पनि भयो सुतेको।
एकचोटि खाना खाने टाइममा हरायो दुवैजना होइन। हराउँदाखेरि ऐँसेलुको बोट छ त्यहाँ घर मुनतिर, त्यो बिहार छ, बिहारदेखि मुनतिर एउटा ऐँसेलुको बोट थियो क्या हो, त्यहाँनिर दुईजना भेटेको हामीले, बहिनी र मैले, मेरो नन्द भनौँ होइन पहिला, अब नन्द र मैले भेटेको हो। त्यति बेला अनि आएर हामीले बुवा आमालाई पनि भन्यौँ। बुवा आमालाई भन्दा चुप लागा अहिले लु छोडिदियो, भोलि कुरा गरौँ न भने त्यतिकै भयो। त्यतिकै धान गोड्ने टाइम थियो, के के गर्यो गर्यो, त्यतिकै छोड्यो। उनीहरू दुईजना नछुटिने, दुईजना सँगसँगै हुन्थ्यो। त्यतिकै त्यतिकै भयो। पछि अनि होइन होइन, त्यति मात्रै होइन, त्यति भइसकेपछि उही दिदी हो, तिजमा ल्याएको थियो तिज खुवाउनुलाई।
त्यही कुराले तपाईँहरूको सम्बन्ध चिसिएको हो।
त्यहाँदेखि उता माइती उता घर पुर्याउने बाहना गरेर उसलाई पठाएको हो, दिदी पुर्याउनु उसलाई पठाएर त्यो केटीलाई हामीले, यहाँ मेरो आएको छ नि ठुलो मामुको छोरी थिए होइन, ठुलो मामुको छोरीलाई त्यो फाका भन्ने ठाउँ छ एउटा, हो त्यो फाकामा अलैँची टिप्दाखेरि उता उतै बाटो लगाइदिएको हो, जबरजस्ती हामीले खेदाइदिएको थियो त्यो केटीलाई।